हेलो नमस्कार दाजु, म झ्याबुल हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज पनि म हजुरहरूलाई यहाँ लेबुङ परिसरमा लिएर आएको छु भनेदेखि चाहिँ म चाहिँ अहिले लेबुङ हस्पिटल जाँदैछु। यहाँबाट चाहिँ तपाईँको कति किलोमिटर होला यहाँबाट लेबुङ हस्पिटल? 2 किलोमिटर होला है, 1-1.5 किलोमिटर। यहाँ मैले यहाँको जुन गाउँलेवासीहरूले गर्दाखेरि 1-1.5 किलोमिटर। अनि यहाँ चाहिँ जुन आर्मी जुन यो बटालियन छ, पहिला आर्मी ट्राई गर्दाखेरि पनि यहाँ कतिले ट्राई गर्न आएको। यहाँबाट चाहिँ तपाईँको हस्पिटल चाहिँ अलिक तल पर्छ, 1-1.5 किलोमिटर। तर बाटोको अवस्था चाहिँ मलाई उयो लाग्यो, गम्भीर लाग्यो। त्यही अब हस्पिटलको लाइनमा बाटो किन त्यस्तो हुन्छ पब्लिकलाई भनेको विषयमा चाहिँ मैले अलिक सानो सर्ट भिडियो ल्याउँछु। जुनै नेता आए पनि पब्लिकलाई हेरेर चाहिँ नहोस्, पार्टी भनेको आउँछ जान्छ 5-5 सालमा। तर म अस्ति आउँदा पनि बाटोमा स्कुटीमा पनि असुविधा भयो। जाँदा तपाईँहरूलाई देखाउँछु। अब हस्पिटल जस्तो आर्मीको अब हस्पिटल नाम चलेको हस्पिटल जाने बाटो यस्तो छ, यो चाहिँ के कारणले होला त्यो विषयमा चाहिँ कति कुरा सुन्दाखेरि चाहिँ जिटिए मार्फत चाहिँ हुनु आँटेको छ भनेर सुनेँ मैले। तर अब तपाईँहरूलाई बाटोको अवस्था देखाउँछु, भयो भने राम्रो हो, तर अब भएन भने चाहिँ अब त्यो न भोटको लागि हो कि भन्ने पनि हुन्छ। त्यो भएर चाहिँ अब तपाईँहरूलाई भिडियो देखाउनु गइरहेको छु। म आज दाजुको जुन के अरे कागजको लागि चाहिँ तल लेबुङ हस्पिटल जाँदैछु। फेरि दाजुलाई चाहिँ प्यारामोन लानुपर्ने भयो, अलिक बिमार उयो भएर चाहिँ घरमा ल्याएपछि फेरि साह्रो हुने। अन्त अस्ति दिसन हस्पिटलमा राखेको थियो भने चाहिँ आज प्यारामोनमा लाने, अब भोलि लाँदिनँ, मङ्गलबार भोलि अनि बुधबार लाने। अनि त्यो भएर आज कागज चाहिँ यहाँ बनाउनु आउनुपर्छ, रिन्युअल गर्नु चाहिँ। आउनुहोस् शेर्पा भ्लगमा हजुरहरू, म बाटोको भिडियो देखाउने छु तपाईँहरूलाई आज। यो जुन आर्मी बेस हस्पिटल जाने बाटो चाहिँ आउनुहोस्। र चाहिँ यहाँबाट 1-1.5 किलोमिटर लाग्छ। म अस्ति पनि आएको थिएँ। अवस्था चाहिँ अब गम्भीर लाग्यो बाटोको, तर अब यहाँ बनाउँदैछ अरे, अब जिटिए मार्फत भन्ने सुन्नुमा आयो, बनायो भने राम्रो। अब म हस्पिटलसम्म तपाईँहरूलाई लगेर जानेछु। यहाँ चाहिँ बाटोको अवस्था हेर्नुहोस् है, यो बेस हस्पिटल जाने लेबुङ यहाँ उसबाट यहीँ आर्मी क्याम्प देख्नुभयो, बटालियन छ। अब आर्मी बेस हस्पिटल जाने बाटो चाहिँ हेर्नुहोस् त यो अवस्था। ए खाल्टा हो कि यो बगार हो कि के हो हेर्नुहोस् है। मैले त तपाईँहरूलाई जग्गा जग्गा खालि खिचेको, तर माथिदेखि नै अलिअलि खालि राम्रो छ, तर पुरै बिचमा उयो छ। म तपाईँहरूलाई जग्गा जग्गाको हस्पिटलसम्म लगेर जान्छु। हस्पिटल जाने जग्गा हेर्नुहोस्, अब बाटो अवस्था म आफै छक्कै परेँ साथीहरू। हाम्रो गाउँ खालि हेर्नुहोस्, यता बजार एरिया पनि यस्तो छ, दुःख लाग्दो कुरो होइन साथीहरू। हस्पिटल जाने जग्गा यस्तो छ, आर्मीको हस्पिटल जाने जग्गा हेर्नुहोस्, बाटो लेबुङ परिसरबाट हेर्नुहोस्। हेर्नुहोस् खाल्टा यस्तो छ, यो गाडीलाई कति असुविधा। यहाँ त अब पब्लिकहरू पनि हिँड्छ होला, स्टुडेन्टहरू पनि हुन्छ होला, नानीहरू हेर्नुहोस्। आर्मी हस्पिटल चाहिँ जुम गरेर देखाउँदैछु साथीहरूलाई, यहाँ पर्छ। अहिले कागज बनाउनु पर्ने मैले चाहिँ। बाटो चाहिँ हेर्नुहोस् यस्तो छ, हालत के छ बाटोको, हस्पिटल जाने बाटो हेर्नुहोस् है। बल्ल बल्ल म हस्पिटल परिसरमा आइपुगेँ। अब यहाँबाट हामी उकालो जानुपर्ने हुन्छ। म चाहिँ म एक्लै आएको छु। अन्त यी हस्पिटल जाने गाडीहरू बिमारीहरूको लागि दबाईहरू महिनामा थाप्न आउने भने एक्स आर्मीकोहरू चाहिँ यसरी गाडी ल्याएर आउँछ। बाटोको हालत देखिहाल्नु भयो तपाईँहरूले। ल भन्नुपर्दा चाहिँ म आइपुगेँ साथीहरू। अब चाहिँ यहाँ हस्पिटल परिसरमा कागजहरू बनाउनु पर्ने छ। यसरी दबाई थाप्न आउँछ, बिमारीहरू गर्नु आउँछ, अब महिनामा दबाई थाप्न यसरी आउँछ उहाँहरू। अनि बाटोको हालत देखिहाल्नु भयो। अन्त सुन्नुमा आउँदा चाहिँ जिटिए चिफ अस्ति आउनु भएको थियो, यहाँको मानिसहरूको मुखबाट सुनेको माथि बनाउँछ अरे भन्नुभयो। तर जिटिए चिफले बनाइदिनु भयो भने धेरै धेरै उहाँलाई धर्म पनि हुन्छ, धन्यवाद पनि म मेरो आन्तरिक हृदय शेर्पा भ्लगबाट भन्न चाहन्छु। बाटो भन्ने सबैलाई चाहिन्छ, बाटोले गर्दाखेरि कस्तो गुनासो हुन्छ मानिसलाई, त्यो माध्यम चाहिँ मैले भ्लगद्वारा ल्याएको। म चाहिँ आइपुगेँ। अब यहाँ तपाईँहरूलाई लगेर जान्छु। अब दाजुको कागजहरू बनाउनु पर्ने छ। यहाँ चाहिँ हेर्नुहोस् है, यो जुन बङ्गलोहरू छ यो चाहिँ ब्रिटिस पालेको रहेछ। हेर्नुहोस् यहाँ बनाएको यो ढुङ्गाको। यहाँ चाहिँ हस्पिटल परिसर छ अथवा लेबुङ एरियामा भन्नुपर्दा। अन्त सिएसटी क्यान्टिनहरू पनि रहेछ यहाँ माथि, अस्ति म गएको थिएँ। यसरी बिमारीहरू हेर्नुहोस्, आर्मीको बाबा आमाहरू होला होइन, यसरी उयो गरेर आउनुहुँदैछ दबाईहरू थापेर। तर बाटोको अवस्था देख्दा चाहिँ मलाई चाहिँ साथीहरूलाई त्यही भ्लग माध्यम ल्याएकै, यसरी दबाईहरू थापेर आउनु भएको होला उहाँहरू। म चाहिँ अब यहाँ कागज बनाउने अफिस चाहिँ दाजुको यहाँ छ। आज कागज बनाएर चाहिँ भोलि मङ्गलबार लानु हुँदैन दाजुलाई, सिलगढी प्यारामाउन्ट लाने, दिसन हस्पिटलमा नलाने साथीहरू। अनि अब एकैचोटि बुधबार, पर्सि बुधबारको चाहिँ कागज बनाउनुपर्छ। यहाँ अब एकछिन टाइम लाग्छ। यहाँ सबै दबाई थापेर आउनु भएको होला एक्स आर्मीहरू जस्तो लाग्यो। ल अफिस परिसरमा आएँ, यहाँ भिडियो बनाउनु दिँदैन होला। ल साथीहरू आइपुगेँ म अफिस परिसरमा, भित्र भ्लग बनाउनु दिँदैन।
आज कागज बनाइसकेर तपाईँलाई देखाउने छु भिडियो। सबै भिड रहेछ आज त, लाइनमा रहेछ साथीहरू। चाहिँ टोकन काटिसकेँ अब मैले, अब डक्टरको कागज ल्याउनुपर्छ। साथीहरू अब लाइनमा बस्नुपर्छ। अनलाइनको प्रोसेस चाहिँ गरिसकेँ, अब लाइनमा बस्नुपर्छ। फेरि अनलाइन गर्नुपर्छ। यहाँ हामी लाइनमा छु, यहाँ लेडिजको भिड चाहिँ मेडिकल अफिसर कागज फेरि डक्टर सिग्नेचर गरेर फेरि लगेर अनलाइन गरेर फेरि कर्नलको सिग्नेचर गर्नुपर्ने हुन्छ। प्रोसेसिङ लामो हुन्छ साथी हो आर्मीको, तर डक्टर भइहाल्छ हुनु चाहिँ, वेटिङ चाहिँ गर्नुपर्छ। अब सेकेन्ड छ मेरो नम्बर आइपुग्नु आँट्यो। त्यहाँबाट फेरि थर्डमा जानुपर्छ, त्यहाँ फोर्थमा अलिक प्रोसेसिङ छ साथीहरू। म चाहिँ अङ्कल कपिजी छ, आफू आर्मी नभए पनि दाजुको लागि चाहिँ आर्मीको प्रोसेसहरू सबै याद भयो मलाई पनि। मेडिकलमा चाहिँ के के गर्नुपर्ने रहेछ भनेर अस्तिदेखि दुई तिनपल्ट मै आएर गरिदिँदैछु, कार्डहरू बनाइदिएँ दाजुको साथीहरू। ल साथीहरू 1 घन्टा हुन आँटिसक्यो, आन्टीहरू पनि बात मार्दैछ। वेटिङ बसेकोले गर्दाखेरि 1 घन्टा भइसक्यो। आम्माम, प्रोसेसिङ चाहिँ ढिलो है आर्मीमा चाहिँ। डक्टर फेरि बाहिर गएको छ, घरि भित्र बाहिर गर्दा फेरि दुई जग्गा जानुपर्छ, अन्त खालि अनलाइनको फेरि प्रोसेसिङ हुन्छ। मलाई चाहिँ अलिक टाइम लाग्ने रहेछ, 1 घन्टा भइसक्यो हेर्नुहोस् है यसो लाइनमा बसेको। बल्ल अब रेफरको कागज चाहिँ पाएँ साथी हो। फेरि हेल्प डेस्कमा जानुपर्छ ऊ पर, त्यहाँ फेरि अनलाइन बनाउनुपर्छ डक्टरले बल्ल बल्ल गर्दै। अब चाहिँ प्यारामाउन्ट लाने साथीहरू, यहाँ जानुपर्छ। यहाँ गर्नुपर्ने हुन्छ प्रोसेस साथीहरू। अब फेरि यहाँ अनलाइन गरेर फेरि कर्नलको सिओ गर्नु उयो गर्नुपर्छ। प्रोसेसिङ चल्दैछ, अनलाइन प्रोसेस फेरि हुँदैछ साथीहरू। त्यहाँबाट चाहिँ फेरि कर्नलको सिग्नेचर गरेर डक्टरको सिग्नेचर गरेर त्यहाँबाट चाहिँ बुधबार चाहिँ लानुपर्छ मैले प्यारामाउन्टमा दादालाई। यहाँ 2 घन्टा भइसक्यो साथीहरू, प्रोसेसिङ लामो हुँदो रहेछ आर्मीको। वेटिङ गरेकोले बसेकोले मक्कै भइसक्यो। अब कागज त बनाएर लानुपर्छ। बल्ल यहाँ चाहिँ प्रोसेसिङ सक्यो। यी अब कर्नलको सिग्नेचर गर्नुपर्छ फेरि सुसाबको। प्रोसेस लामो छ साथीहरू, 3 घन्टा भइसक्यो। अब चाहिँ हुन्छ बल्ल बल्ल भएछ भयो साथीहरू। अब कर्नलको सिग्नेचर गर्नु जाँदैछु सुसाबको। यहाँभित्र जानुपर्छ, हामी लाइन बाई लाइन छ। ल साथीहरू सिग्नेचर गरेर आइसकेँ म, भित्र फोन लानु दिँदैन। कर्नल साहबको सिग्नेचर भयो, अब चाहिँ भइसक्यो साथीहरू पुरापुरी। अब डक्टरलाई भेट्नुपर्छ, त्यहाँबाट चाहिँ सिलगढी पर्सि लाने हो दाजुलाई। डक्टरको पनि सिग्नेचर भयो साथीहरू। अब चाहिँ फाइलमा हालेर चाहिँ अब चाहिँ घरपट्टि जाने हो साथीहरू। अब ल भाइ लाग्यो, ल धन्यवाद भाइ। ल भाइ चाहिँ भाइले पनि काम गरिदियो, चिनाजाना भाइहरू नेपाली छ भने चाहिँ सजिलो पर्छ। अब चाहिँ घर लागेको म साथीहरू, काम पनि भयो, ढुक्कै भयो। पर्सि चाहिँ प्यारामाउन्टमा लानुपर्छ दाजुलाई। अब चाहिँ घर गएको साथीहरू। हेर्नुहोस् है मजाको लोकेसनमा भएको यहाँ हस्पिटल, लेबुङ हस्पिटल। ल साथीहरू दुःखको कुरो चाहिँ के रहेछ भने चाहिँ लेबुङ हस्पिटल सरेर चाहिँ अरुणाचलमा पुऱ्याएको रहेछ। हस्पिटल छैन रहेछ यहाँ चाहिँ, रेफरहरू गर्ने ओर्ने डक्टरहरू बसेको हुँदो रहेछ। डिस्पेन्सरी जस्तो टाइपको रहेछ, दबाईहरू चाहिँ पाउँछ। दाजुको मैले बित्थामा तल 12,000 6,000मा 15 दिनको 6,000मा दबाई किनेको छु, तर यहीँ दबाई पाउँदो रहेछ। अहिले डक्टरसँग बात मारेर अन्त यहीँ पाउँदो रहेछ दाजुको फ्रीमै। महिनामा 12,000को 13,000को पनि यहीँ पाउँदो रहेछ। त्यति चाहिँ आज पनि आएर बुझ्यो, ढुक्कै भयो। फाल्टो किन्यो भने चाहिँ महिनाको 12,000 किन्नु पर्थ्यो, यहीँ पाइहाल्दो रहेछ। डक्टरसँग बात माऱ्यो अरे। अनि यहाँ दुःखको कुरो चाहिँ आर्मी हस्पिटल चाहिँ यहाँबाट सरेर अरुणाचलमा छ अरे। यहाँ चाहिँ डक्टरहरू बसेको हुँदो रहेछ, तर रेफरहरू सिलगढी प्लान्टेसहरू लाने ओर्ने आर्मीहरूको त्यो खाले चाहिँ यहाँ हस्पिटल चाहिँ सर्यो भन्नुमा आयो। यो चाहिँ दुःखको कुरो हाम्रो गोर्खा दाजुभाइहरूलाई चाहिँ यत्रो लेबुङ हस्पिटल छ भनेर सबले सोच्थ्यो ओर्थ्यो। अहिले सुन्नुमा आउँदा यहाँ एक्स आर्मीको कुरा सुन्नुमा आउँदा चाहिँ हस्पिटल चाहिँ सरेर अरुणाचलमा पुऱ्याएको छ अरे भन्नुभयो। अनि यहाँ चाहिँ कागजहरू बनाएर रेफरहरू गर्ने खालि अन्त दबाईहरू पाउने डिस्पेन्सरी जस्तो चाहिँ अहिले भएको रहेछ। 3 घन्टा चाहिँ लाग्यो साथीहरू। आम्मामा प्रोसेस गर्दा भोकले मर्नु भइसक्यो। मेरो स्कुटी पनि यहाँ छ। हवस् साथी, आजको भ्लगमा यति नै। तपाईँहरूलाई चाहिँ मैले लेबुङ यो छाउनीमा हस्पिटल थियो भनेर भन्थ्यो, हस्पिटल पनि छैन रहेछ, अरुणाचल सारेछ, 1 महिना भयो अरे। यहाँ चाहिँ डिस्पेन्सरी अन्त रेफरहरू गर्नुको लागि खालि रहेछ, दबाईहरू चाहिँ आर्मीहरूले पाउँदो रहेछ बिमारीको। अनि आजको भिडियोमा यति नै। तपाईँहरूलाई के कसो लाग्यो? 3 घन्टा लागे पनि कागज बनाएर चाहिँ पर्सि चाहिँ दाजुलाई प्यारामोडमा लानुपर्ने हुन्छ शेर्पा दाजुले। अनि अब भाइको कर्तव्य निभाउनु पऱ्यो बिमार अमरमा। अनि आजको भ्लगमा के कसो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। बाई बाई हजुरहरू।